म नुवाकोटको साहित्यसँग 2063 सालदेखि आबद्ध छु। म आफू चितवनमा बस्छु 2026 सालदेखि नै र मलाई यहाँ अघि मेरो परिचयको क्रममा हाम्रो उद्घोषक भाइले राम्रोसँग टिप्न नपाएको कारणले हतारले गर्दाखेरि छुटपुट भएको छ। म पल्लव साहित्य प्रतिष्ठानको संस्थापक अध्यक्ष र हालसम्म पनि अध्यक्ष हुँ। मसँग साहित्यको अर्को पनि एउटा संस्था छ जुन इन्टरनेसनलसँग जोडिएको छ। अर्थात् यहाँलाई भनौँ, आजभन्दा 144 वर्ष अगाडि अमेरिकाबाट मेलबर्न जोनले सुरु गरेको लायन्स क्लब we serve, जसले I serve कहिले पनि भन्दैन, we serve, हामी सेवा गर्छौँ। एक मानिसले अरूको सेवा गर्न सकेन भने त्यसको जन्म पशुतुल्य हुन्छ भनिएको छ। र त्यो लायन्स क्लब आज 210 राष्ट्रमा छ र 4 करोडसँग फेलोसिप छ। त्यसमा हामीले इस्वी सन् 2018मा हामीले यहाँ लायन्स क्लब अफ चितवन वाङ्मय भनेर दर्ता गरेका छौँ र त्यो मान्यमा हामी विश्वका विभिन्न राष्ट्रहरूसँग हाम्रो नेपाली साहित्य जोडेका छौँ। र यहाँलाई एउटा खुसीको कुरा धेरैले सुन्नु पनि भएको होला र कोही कसैले सुन्नु भएको छैन भने हामी भन्छौँ, आज म भन्दैछु, लायन्स क्लबको माध्यमबाट हामीले अमेरिकाको लायन्स क्लबमा नेपाली भाषाले मान्यता प्राप्त गरेको छ र त्यहाँको बुकमा अहिलेसम्म 17वटा देशका भाषाहरू लिपिबद्ध भइसकेका छन्। यति गर्न हामी सफल भएका छौँ। हाम्रो भाषाले अमेरिकामा सफलता प्राप्त गरेको छ। यसमा म यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। अब कुरा गरौँ आजको यो कार्यक्रम। 2063मा हामीले बट्टार युवा क्लबको एउटा आयोजनामा यहाँ 263 जना साहित्यकारहरूको जमघटमा हामीले ठुलो एउटा साहित्य महोत्सव गरेका थियौँ। हाम्रो राष्ट्रकवि माधव घिमिरेज्यू त्यसको प्रमुख अतिथि पनि हुनुहुन्थ्यो। त्यो कार्यक्रमबाट हाम्रो नुवाकोटमा काव्य यात्रा सुरु भयो, कार्यक्रमहरू सुरु भए। पछि यहाँ एउटा अर्कै संस्था गठन भयो, जुन संस्थामा आजको यस सभामा सभाध्यक्षता गरिरहनु भएको सुमित्रा सुमी पनि त्यहाँ हुनुहुन्थ्यो र म पनि त्यसको सल्लाहकार थिएँ। हामीले त्यसलाई धेरै नै मलजल गऱ्यौँ, अगाडि बढायौँ।